स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईँलाई चाहिँ गाउँको मान्छेहरू चाहिँ अब चाहिँ के गर्छ र मान्छेहरू चाहिँ के काम गरेर बस्छ, के अब दिन कसरी काट्छ त भनौँ न होइन, दिन कसरी जान्छ त भनौँ न। अब गाउँतिर चाहिँ त्यस्तै हो। अब गाउँतिर चाहिँ तपाईँले चाहिँ हेरेर देख्न सक्नुहुन्छ भने यता घरतिर चाहिँ मान्छेहरू को पनि छैन अहिले चाहिँ, पुरै खाली हुन्छ, घर पुरै सुनसान हुन्छ अहिले चाहिँ। यतिर चाहिँ को कोमा पुरै आफ्नो काममा गयो भनौँ न। अब कामहरू चाहिँ धेरै हुने भनेको चाहिँ यतिर भैँसीहरू, भैँसी बाख्राहरू चराउन जाने हो, चराउन जाने, नभएपछि घाँस दाउरा काट्न जाने। धेरै जसो अहिले चाहिँ दाउरा बोकेको भनौँ न, के अरे चैत के अरे फागुनमा दाउरा काटेको थियो, यो दाउरा काटेर अब चाहिँ बोक्ने सुरु भइरह। र आज म तपाईँलाई चाहिँ यहाँबाट ल्यान्छु भनौँ न, यता छेउमै बाजेको घरमा ल्यान्छु। हाम्रो चाहिँ बजै छ भनौँ न। त्यही भएर यहाँ चाहिँ भिडियो पर्दैन। के रहा भन्छले के गरिरह आइज, के गरेको यस्तो? के अरे कहिले कहिले हो मलाई त? यहाँ हेर्नु, भिडियो हेर्ने आऊ। को हेर्दै को यो? के के अरे हो, को यो? मम्मी खै त मम्मी? नमस्ते गर, नमस्ते गर ल।
ओ स्यापा।
हो बस है, हुन्छ हुन्छ भनौँ न। भयो ल। खै यो माथि
ང ཨུ ཚུ ར ལོ། མེ ལ।
दौरा बोक्नु का? त्यही हो, यता गाउँतिरको मान्छेहरूको दिनभरि भनौँ न दाउरा बोक्ने, घाँस बोक्ने, त्यही भनौँ न। हेर यहाँ चाहिँ बजै चाहिँ बख्खु बुन्दै, यो चाहिँ बख्खु भनौँ न, भर्खर बुन्दैछ यतातिर चाहिँ। यो चाहिँ बाजे के के रहा बाजे यहाँ? बाजे के हो बाजेलाई त्यो किन नबोल्ने होइन? किन बोल्दैन? बरु भन्जाले बोल्छ होइन? ए अन्त भन्जा यो त तल घामले पोल्यो। यो चाहिँ पुरै बख्खु चाहिँ के अरे हेर्दाखेरि मात्रै सजिलो होइन, यस्तै गाह्रो छ बख्खु बनाउनलाई। यो चाहिँ अब यसलाई चाहिँ भेडाको ऊन हुन्छ त, यो ऊनलाई चाहिँ के अरे धोएर पाखेर राम्रोसँग डोरी बनाएर बल्ल बुन्ने हो चाहिँ ट्याक्क अहिले चाहिँ यस्तै गाह्रो छ।